त्यो बेला नै नस्ती हुँदैन थियो।
हो, यहीसँग जोडो के दाइ है, यो मानिसलाई बाहिर के परेको छ भने सँगै महिला सँगै पुरुष भर्खरका केटाकेटीहरू, यो त सांस्कृतिक रूपमा पनि कस्तो नराम्रो होला। अहिले यहाँ समाजमा जे जे चल्दै आएको छ यस्तै होला भन्ने चाहिँ आरोप जस्तो लाइन्थ्यो त्यति बेला। खास के हुन्थ्यो त्यो?
ए गजबको कुरा उठाइदिनु भयो। पिपुल्स वारलाई कार्यक्रम दिइयो, त्यो सबैभन्दा जिन्दगीमा मैले ठुलो काम गरियो भन्ने लाग्छ। उहाँहरूको कस्तो हुँदो रहेछ भने चित्त बुझ्यो भने वान्स मोर वान्स मोर भनेर बिचैमा नारा लगाउने, आफ्नै भाषामा नारा लगाउने होइन, त्यस्तो भयो।
हजुर हजुर।
पछि आएपछि नेपालको सबैभन्दा राम्रो बाँसुरी मन पराउनु भयो। पछि झङ्कारको विकास देख्छु म, र उहाँ तन्नेरी हुँदै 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 जति उहाँको एज बढ्दै गयो उहाँ तन्नेरी हुँदै हुँदै जाँदाखेरि मान्छेलाई अभावले उत्पीडनले कुन हदमा मरिच चाउरे जस्तो बनाएको हुँदो रहेछ। तर उहाँ अहिले मैले भर्खरै अस्तिको त्यो अवार्ड वितरण कार्यक्रममा देख्दाखेरि त उहाँ त झन् तन्नेरी पो भइरहेछ। कहिल्यै पार्टीलाई हामीले पैसा मागेनौँ, धनी बनाइएको थियो, साधन स्रोत सम्पन्न बनाइएको थियो है।
जनताको बिचमा।
त्यो सामना डिजल्भ हुने स्थिति आइसक्यो, सबै रोयो के, सबै रुँदाखेरि त यति हैरान भयो, छुट्दै नछुट्टिने प्रकारको हामीले बनाएको थियौँ। ओहो, तिनी प्रचण्डले माइला लामाले मागेको 2 लाख तिमीहरू दिँदैनौ दिन्न भने, म भर्खर गएको थिएँ, मलाई दिनुहोस्, म भर्खर आएको छु, मलाई दिनुहोस्, तपाईँको पैसा जस्ताको तस्तै फिर्ता गरिआइन्छ भनेर वचनबद्धता गरेपछि अब उहिले भन्छ भने दिन्छु भनिसकेपछि मैले सेफमा राखेको पैसा पनि देख्न पाएँ। अनि 2 लाख रुपियाँ लिएर त्यहीँबाट सुरु गरेको। पछि मैले 55 लाख रुपियाँ बोकेर झोलामा त्यत्तिकै जहाजमा विराटनगरबाट काठमाडौँ आएँ। उहाँलाई मैले ल भनेर 6 लाख रुपियाँ 6 लाख रुपियाँ फिर्ता गरिदिएँ।
तपाईँको।
अरू अनि सामनाको खाता खोलेर मासिक बनाएर 13वटा कोठाको एउटा घर लगेर मैले त्यसरी आत्मनिर्भर भएर कलाकार पाल्ने र व्यवस्थापनको भूमिका निभाएको विषय भयो। म आफू पनि निगरानी गर्थेँ 24 घन्टा, उनीहरूसँगै बस्थेँ म है। त्यही बेला म थाहा पाइहाल्थेँ नि यसको आज गतिविधि फरक छ होइन, त्यो आकर्षण विकर्षण त मैले थाहा हुन्थ्यो। त्यो थाहा पाइसकेपछि मैले खुलाइहाल्थेँ उसलाई, र तिमीहरूको प्रेम गर्न पाउँछौ गर, तर एकदम विकृति विसङ्गतितिर होइन है। सन्जु श्रेष्ठ भन्ने हुनुहुन्थ्यो गुल्मीको, उहाँको आमा बाबुलाई मैले चिठी लेखेर पठाइदिएँ भने धेरै एकदम कस्तो यो को मान्छे हो भन्नुभएछ, एकपल्ट यहाँ ल्याऊ भन्नुभएछ।
हजुर हजुर।
अनि उहाँले एउटा प्यान्ट र सर्ट, उहाँको आमा बुवाले मलाई प्यान्ट र सर्ट अनुमानको भरमा त्यो मेरो शरीर पनि ननापेर चटक्क प्रकारको प्यान्ट सर्ट सिलाएर यो को रहेछ यो एकदमै बाबुआमा जस्तो, त्यसलाई लगिदिनु भनेर गिफ्ट पठाइदिनु भएको थियो।
हजुर हजुर।
ठ्याक्कै भयो क्या मेरो शरीरमा है। सांस्कृतिक अभियानमा धेरै पटक ओहोर दोहोर गरेको छु। यति मात्रै भएन, मैले त टिम लगेर इन्डियासम्म गएको छु, दिल्ली, चेन्नई, त्यो
ए प्रतिरोध परिवार हुँदाहुँदै।
प्रतिरोध परिवारलाई नै लिएर म दिल्ली गएँ, चेन्नई गएँ, त्यहाँबाट यतापट्टि बेङ्गलोर गएँ होइन, गुन्टुरतिर गइएको छ, पन्जाब गइएको छ। गोल्डन टेम्पलमा हामीले त्यहाँको कम्युनमा बसेर हामी एक छाक भात खुवाइएको छ। कति त्यो कम्युन चलेको रहेछ 350 वर्षदेखि। त्यहाँका तपाईँको सिख र मुस्लिम बिचको लडाइँ 18औँ शताब्दीमा लडाइँ भएर रहेछ होइन। त्यसबाट सिखहरूले जितेर एउटा कम्युन चलाएको, त्यो पनि हिस्ट्री थाहा पाइयो होइन। अनि पिपुल्स वारलाई कार्यक्रम दिएको छु मैले।
ए यहाँसम्म पनि पुग्नुभयो।
पिपुल्स वारका 6 जना पार्टी केन्द्रीय सदस्यहरू अनि तेलुगु भाषी सहित परिवारहरू सहितका आमाहरू बाबाहरू सबै आएकोमा एउटा अर्धभूमिगत अवस्थामा हामीले अर्को कुनै ब्यानर राखेर भित्र पिपुल्स वारलाई कार्यक्रम दिइयो। त्यो सबैभन्दा जिन्दगीमा मैले ठुलो काम गरियो भन्ने लाग्छ। त्यसमा अब मैले दोभाषी, अलिकता भाषा 3वटा, एकजना तेलुगु भाषी साथी गयो हुनाले दोभाषी उहाँलाई राखियो, अनि इङ्ग्लिस, नेपाली, हिन्दी मिलाएर मैले उद्घोषण गरेँ। र विशेष गरी हाम्रा कलाहरू प्रस्तुत गर्दाखेरि उहाँहरू अबुझ हुँदैन थियो, सबै कुरा बुझ्ने हुन्थ्यो। उहाँहरूको कस्तो हुँदो रहेछ भने चित्त बुझ्यो भने वान्स मोर वान्स मोर भनेर बिचैमा नारा लगाउने, आफ्नै भाषामा नारा लगाउने होइन, त्यस्तो भयो।
हजुर हजुर।
पछि आएपछि नेपालको सबैभन्दा राम्रो बाँसुरी मन पराउनु भयो। हाम्रो सङ्घर्ष भन्ने साथी हुनुहुन्थ्यो, उहाँले बाँसुरी बजाएपछि यो बाँसुरीलाई होइन फेरि बजाइदिनु पर्यो भनेर उहाँहरूले भन्नुभयो। हामीले बाँसुरी राम्रोसँग गऱ्यौँ।
पछि लास्टमा आएर उहाँहरू सबैलाई हामीले नचायौँ, ल आउनुहोस् सँगै नाचौँ भन्दाखेरि मजासँग नाचेको त्यो एकदम अहिलेसम्म याद आइरहन्छ, त्यो बिर्सिने कुरा भएन।
कुन तहसम्म यसरी काम गर्नुभयो तपाईँ? जस्तो तह होला नि तपाईँको पदीय जिम्मेवारी कहाँसम्म पुग्नुभयो यसरी जनकलाकारमा काम गर्दा?
हो मैले त्यो राम्रो कुरा, मैले त जिल्ला कलाकार पहिला बलिदान सांस्कृतिक परिवार सल्यान चलाएँ। त्यस पछाडि म विशेष जिल्लामा मेरो 58 सालमा पार्टी सरुवा भयो। त्यहाँ भइसकेपछि फेरि एउटा परिवार तपाईँले हेर्नुपर्छ भनिसकेपछि हामीले त्यहाँ परिवार गठन गऱ्यौँ। त्यसको नाम हामीले के राखेका थियौँ भनेपछि लाल किल्ला, मैले त्यो नाम बनाएको लाल किल्ला राखौँ भनेर त्यो गऱ्यौँ, त्यो राम्रै भयो।
विशेष जिल्ला भने लाल किल्ला। लाल किल्ला।
त्यतिखेरै हो झङ्कारजी लाबाङमा बसेको बेला एउटा बुढो बुढो जस्तो लाग्ने एउटा कुनै आउनुभएको थियो, अरू भाइ बहिनी एकदम रहर लाग्दा आउनुभएको थियो। उहाँ मान्छेलाई के ल्याएको भने मैले अनायासै सोधेँ, ए उहाँ त सारङ्गीको साह्रै राम्रो मान्छे हो भनेर त्यो लाबाङको एउटा घरमा ए सारङ्गी समातेको एउटा हामी गाउँघरमा अष्टकोट भन्छौँ, यो हाफ कोट लगाएर बसेको अनुहार पनि मलिन मलिन प्रकारको एउटा मान्छे देखेँ।
हजुर।
सामान्य रूप हेर्दाखेरि त किन यस्तो मान्छेलाई ल्याएको होला भने जस्तो फिलिङ भयो। कलाकार भने त भर्खर भर्खरका एजका हुन्छन् नि होइन, उहाँसँग त राम्रो प्रतिभा छ भनेर साथीहरूले भन्दाखेरि हो र भने मैले त्यसो हो भने सँगै लगाउँ, उहाँको घर परिवारको अवस्था के छ भनेर दुःखी त दुःखी हुनुहुन्छ तर पनि उहाँको प्रतिभालाई अगाडि बढाउनु आवश्यक हुन्छ भनेर सबै साथीले भनिसकेपछि एक राउन्ड अभियान बनाइदिएँ मैले।
हजुर हजुर।
म महतको त्यहाँको इन्चार्ज थिएँ, ल त्यो कलाकार पनि हेर्ने उता भोल पनि हेर्ने अवस्था थियो मेरो।
हजुर हजुर।
पछि उहाँको मैले सुनेँ, असाध्यै राम्रो देखेँ। त्यसो भइसक्यो ल घर परिवारलाई पनि राम्ररी हेरौँला भनेर उहाँलाई मैले एकदमै नछोडिकन सामनासम्म लगेँ। आफ्नो गर्न सकिने प्रकारको संस्थाले उहाँलाई गाइड गर्यो, रेखदेख गर्यो, सामनासम्म लगेँ।
सामनासम्म।
पछि सामनाको उहाँ त्यहाँको अध्यक्ष पनि हुनुभयो, कति नपढेको मान्छे, पछि त उहाँले पढाइलाई पनि विशेष ध्यान दिनुभयो। पहिला पहिला मैले गीत लेखिदिने, उहाँले सङ्गीत गराउने अनि गाउने गर्नुहुन्थ्यो। पछि पछि मैले भने तपाईँ आफै गीत लेख्नुहोस्, आफै सङ्गीत भन्नुहोस्, आफै गाउनुहोस्, यो ओरिजिनल हुन्छ। एकपटक गीत लेखिसकेपछि देखाउनु होला, त्यसको करेक्सनभरि गरौँला, अब आफ्नै किसिमको गर्नु होला, कसैले मैले बनाइदिएको छु भन्ने नहोस् र तपाईँले गर्नु सक्छ, ढुक्क रहनु, तपाईँको घर परिवारलाई हामी रेखदेख गरिहाल्छौँ भनेर त्यसरी मैले घर परिवारलाई पनि रेखदेख गरिदिने सम्मको गरेका थिएँ। पछि झङ्कारको विकास देख्छु म र उहाँ तन्नेरी हुँदै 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 जति उहाँको एज बढ्दै गयो उहाँ तन्नेरी हुँदै हुँदै जाँदाखेरि मान्छेलाई अभावले उत्पीडनले कुन हदमा मरिच चाउरे जस्तो बनाएको हुँदो रहेछ। तर उहाँ अहिले मैले भर्खरै अस्तिको त्यो अवार्ड वितरण कार्यक्रममा देख्दाखेरि त उहाँ त झन् तन्नेरी पो भइरहेछ। हामीलाई सन्तोष लाग्ने कुरा यो हो, एउटा एकदम अप्ठ्यारोमा परेको मान्छेलाई ल्याएर रियल मान्छे फेला पऱ्यो भने कस्तो राम्रो प्रकारको विकास हुँदो रहेछ भन्ने कुराहरू रहने भए। त्यस्तो किसिमको गऱ्यौँ। यता प्रतिरोध परिवार अलि अप्ठ्यारोमा परेको छ, तपाईँ जानुहोस् भनेर हाम्रो तात्कालीन दिवाकर कामरेड हुनुहुन्थ्यो होइन, कमान इन्चार्ज, अनि विप्लव कामरेड हुनुहुन्थ्यो ब्युरो इन्चार्ज होइन। उहाँहरूले भनेपछि मलाई उहाँहरूले यसो घेरा हाल्नु भएको रहेछ, दिवाकर कामरेड ल नाच्नुपर्छ भन्नुहुन्थ्यो, म नाचिरहन्थेँ। ल बुढाबुढी नाच्नुपर्छ भन्ने मेरो बन्धु चन्दा पनि नाच्थेँ, हामी रमाइलो गर्थ्यौँ साथीहरूसँग। तर उहाँहरूले एकदम ख्याल गर्नुभएको रहेछ, ल जानुहोस् भनेर मलाई भनेपछि मलाई प्रतिरोध जानुहोस्, त्यहाँ अलिकता मिलेको छैन, त्यहाँ मिलाउनु पऱ्यो भने मेरो त खासै कला त खास छैन नि त, म त यस्तै रहर गर्ने मान्छे हो, विधागत रूपमा त्यस्तो पोख्त मान्छेमा होइन।
प्रतिरोधमा?
मेरो हो भने सङ्गठनतिर हो, हो भने राजनीतितिर हो, अब कलामा त अप्ठ्यारो पर्ला नि त भनेपछि होइन, कला गरिहाल्छन् त्यहाँ साथीहरूले, त्यही कमान्डिङको समस्या परिरहेको छ, अलि राजनैतिक अलि सङ्गठनको कुरामा अलिक कमीको फिलिङ भएको छ हामीलाई, यही कुरा गर्नु होला, तपाईँसँग जे राम्रो छ त्यही कुरा गर्नुहोस्, अरू बाँकी त कलाकार त त्यहाँ हुनुहुन्छ, उहाँहरूको रक्षा र विकासलाई विशेष गरी ख्याल गर्न पर्यो, अलिक पाको साथी त्यहाँ चाहिएको छ भनेर उहाँहरूले भनेपछि ठिकै छ, अब क्रान्तिको अभिभार जता दिए पनि जान पऱ्यो नि भनेर हाम्रो कस्तो फलामे अनुशासन हुन्थ्यो कि त्यो बेला, नै नस्ती हुँदैन थियो।
हजुर हजुर। हो, यहीसम्म जोडो के दाइ है, यो मानिसलाई बाहिर के परेको छ भने सँगै महिला सँगै पुरुष भर्खरका केटाकेटीहरू, यो त सांस्कृतिक रूपमा पनि कस्तो नराम्रो होला। अहिले यहाँ समाजमा जे जे चल्दै आएको छ यस्तै होला भन्ने चाहिँ आरोप जस्तो लाइन्थ्यो त्यति बेला। खास के हुन्थ्यो त्यो?
ए गजबको कुरा उठाइदिनु भएको छ, म यो भन्नुला। मैले त्यसो गरिसकेपछि प्रतिरोध परिवारमा सबै हेरेँ, त्यसलाई एकदम एकदम मोडेल बनाइयो। मैले भने नि इन्डियासँग गइसकेपछि त हामी त कस्ता भएको थियौँ त्यो परिवार भनिसकेपछि देख्दाखेरि अलिक ख्याउटे ख्याउटे देखिने, तर त्यसका क्षमता प्रतिभा र स्पिड देख्दाखेरि मान्छे अचम्म हुने गर्थ्यो नि। त्योसम्म हामीले पुर्यायौँ, आत्मनिर्भर बनाएको थियौँ त्यसलाई। कहिल्यै पार्टीलाई हामीले पैसा मागेनौँ, धनी बनाइएको थियो, साधन स्रोत सम्पन्न बनाइएको थियो है।
जनताको बिचमा।
पार्टीले असाध्यै भित्रैदेखि एकदम के गर्थ्यो भनेदेखि पुरस्कार दिने गर्थ्यो हामीलाई। कहिल्यै पनि पार्टीलाई हामीले अप्ठ्यारो पारेनौँ क्या। त्यस्तो प्रकारले आत्मनिर्भर भएर जनतासँग माझमा बसेर श्रम गरेर सारा गर्थ्यौँ, पुरस्कार आएको कुराहरूलाई संस्थागत गर्थ्यौँ। हो त्यो गर्दै गइसकेपछि पछि हामीले फेरि पश्चिम सामना चलाउनु पर्यो, तपाईँ जानु पर्यो भनेर फेरि त्यही दिवाकर कामरेडले भन्नुभयो। अनि पश्चिम सामना भयो, त्यसको कमान्डिङ गरेँ मैले। त्यसलाई यहीँ दाङमा बसालेको थिएँ, यस्तो परिवार बनाएको थिएँ। पछि त्यो सामना डिजल्भ हुने स्थिति आइसक्यो, सबै रोयो के, सबै रुँदाखेरि त यति हैरान भयो, छुट्दै नछुट्टिने प्रकारको हामीले बनाएको थियौँ। पछि फेरि केन्द्रीय सामनामा अप्ठ्यारो परेको छ, तपाईँ जानुहोस् भनिसकेपछि हुन्छ त भने म केन्द्रीय सामनामा गएँ। केन्द्रीय सामनामा पनि लामो समय बसेर त्यसको सबै अन्तर कुन्तर आदि इत्यादि सबै क्लियर गरिकन एउटा यस्तो परिवार बनायो कि मोडेल परिवार। वास्तवमा भन्नुहुन्छ भने त्यही बेलाको पार्टीले सामना डिजल्भ गर्ने भनेको थियो, मैले अड्डी कसेँ, मलाई पठाउनु भएको छ डिजल्भ भन्नुहुन्छ, यो मिल्दैन, म सामना एकपटक चलाउँछु आइसकेपछि, नबन्ने खालको रहेछ भने म त्यहीँतिर राजीनामा पनि दिउँला, नबनाउँला, तर एकपटक अब आइसकेपछि मैले बनाउँछु। मैले बुझेको के हो भने म दर्शनबाट हेर्छु, काठमाडौँमा सामनामा बसाल्ने, सामना काठमाडौँ बसेपछि बिग्रिन्छ, किन ठुलो वस्तुले सानो वस्तुलाई खान्छ क्या, बदल्छ। काठमाडौँ वस्तु हो, हामी पनि वस्तु हो भने काठमाडौँलाई अहिले बदल्न सकिन्न, काठमाडौँले बदल्छ। यसको उपाय भनेको म बाहिर लिन्छु कलाकारलाई भनेर त्यो भनेपछि ल सक्छस् भने गर भनेर कामरेड किरण हुनुहुन्थ्यो।
हजुर हजुर।
म एकपटक प्रयास गर्छु, होइन भने सडकबाट मैले आफै पनि राजीनामा दिएर तपाईँहरूलाई गरौँला, मैले धोखाधडी भन्ने कुरा जानेको छैन भनिसकेपछि विश्वासको साथ त्यो डिजल्भ गरेको कुरालाई रोकेर लिइयो मेची महाकाली अभियान। अनि टिकट सो गरिसकेपछि हामीले सबै खर्च पर्च गरिकन 55 लाख रुपियाँ कमाइसकेपछि त्यही बेला प्रचण्डसँग हामी कामरेड माइला लामा कमान्डर हुनुहुन्थ्यो, म सह कमान्डर थिएँ। दुईवटा पैसा माग्न गयौँ क्या खर्च, हामी कलाकार चलाउन अब के अरे अभियान सञ्चालन गर्छौँ, 2 लाख रुपियाँ सापट भनेर जाँदाखेरि ओहो तिनी प्रचण्डले माइला लामाले मागेको 2 लाख तिमीहरू दिँदैनौ दिन्न भने। म भर्खर गएको थिएँ, मलाई दिनुहोस्, म भर्खर आएको छु, मलाई दिनुहोस्, तपाईँको पैसा जस्ताको तस्तै फिर्ता गरिआइन्छ भनेर वचनबद्धता गरेपछि उहिले भन्छ भने दिन्छु भनिसकेपछि मैले सेपमा राखेको पैसा पनि देख्न पाएँ। अनि 2 लाख रुपियाँ लिएर त्यहीँबाट सुरु गरेको। पछि मैले 55 लाख रुपियाँ बोकेर झोलामा त्यत्तिकै जहाजमा विराटनगरबाट काठमाडौँ आएँ। उहाँलाई मैले ल भनेर 6 लाख रुपियाँ 6 लाख रुपियाँ फिर्ता गरिदिएँ।
तपाईँको।
अरू अनि सामनाको खाता खोलेर मासिक बनाएर 13वटा कोठाको एउटा घर लगेर मैले त्यसरी आत्मनिर्भर भएर कलाकार पाल्ने र व्यवस्थापनको भूमिका निभाएको विषय भयो। त्यो बेला एउटा गजबको कुरा के उठाउनु भएको छ भने सांस्कृतिक रूपमा अलि बिलम लाउँछन्, के गर्नुहुन्थ्यो, केटाकेटीसँगै हिँड्छन् भन्ने बारे तपाईँहरू के थियो भने हाम्रो त एउटा नियम थियो, हामी सबै भाइ बहिनी जस्ता थियौँ, एकदम घरको बहिनीको हो, दाईको हो, भाइको हो, त्यस्तै प्रकारको हामीले परिवार बनाएको थियौँ। बाहिर हेर्दाखेरि सांस्कृतिक परिवार पनि हुन्थ्यो, तर भित्र रियल हामीले के गरेका थियौँ भनेपछि परिवार बनाएको थियौँ। कसैले कसैलाई नराम्रो नजरबाट हेर्ने आँटै गर्दैन थिए। अनि अर्को केही नियम बनाइदिएका थियौँ भने तिमीहरू प्रेम गर्न पाउँछौ, प्रेम गर्दाखेरि खुलासा कसलाई कसलाई मन परेको छ, को मन पर्छ, त्यो गरिसकेपछि तँ हामीलाई भन्नु, त्यो प्रेमको रक्षा गर्नुपर्छ, अनि पछि मजासँग बिहा गर्न पाइन्छ भनेर खुलासा। मेरो एउटा उपाय भनेको म खुलासा गरिदिन्थेँ, कसैको म आफू पनि निगरानी गर्थेँ 24 घन्टा, उनीहरूसँगै बस्थेँ म है। त्यही बेला म थाहा पाइहाल्थेँ नि यसको आज गतिविधि फरक छ होइन, त्यो आकर्षण विकर्षण त मैले थाहा हुन्थ्यो। त्यो थाहा पाइसकेपछि मैले खुलाइहाल्थेँ उसलाई, र तिमीहरूको प्रेम गर्न पाउँछौ गर, तर एकदम विकृति विसङ्गतितिर होइन है।
एकदम मर्यादा हुन्छ नि परिवारको भनेर म खुला गरिदिन्थेँ। र मजाले खुलेर जे गर्नुपर्छ गर, तर सामाजिक मर्यादा मूल्य मान्यताभन्दा वरपर भइकन होइन है। हामी त आदर्शवान एउटा मोडेल, एउटा नमुना बन्नुपर्छ, उदाहरण बन्नुपर्छ। प्रेम भनेको लहरमा हुने कुरा होइन, चेतना विवेकले गर्ने कुरा हो। त्यसरी मिल्ने कुरालाई छुट दिनुपर्छ भन्थेँ। मैले प्रेम थाहा पाएपछि प्रेम आजदेखि भयो भनेर टिमको बैठक बसालेर ल है फलाना फलानाको प्रेम भएको छ, यसलाई सबैले सहयोग गर्नु, कतैबाट पनि तलमाथि हुने नगर्नु भनिदिन्थेँ। अनि बिहा गर्ने है कहिले गर्ने ल भन, अनि त्यही बेला मजाले बिहा पनि गर्थ्यौँ। यसरी सबै खोलिदिइसकेपछि त्यहाँभित्र कतै दायाँ बायाँ हुँदैन थियो। र हामी हिँडेको ठाउँमा सायद हाम्रो कुरा सिक्यो कतै एउटा कतै पनि हेर्नुहोस्, त्यति लामो समय मैले सांस्कृतिक अभियान चलाएँ, कसैले कसैको कुरा सिकेको मैले सुनिनँ हेर्नुहोस् होइन। त्यस्तो आँटै गर्दैन थियो कसैले। अनि हामीले त्यस्तो दण्डित गर्नै परेन।
अलिकति दण्डित गर्ने वातावरण पनि थियो कि? ए
मैले चलाउँदासम्म कसैलाई सांस्कृतिक रूपबाट निष्कासन गर्न पर्ने, अर्को गर्न पर्ने किन के संयोग परेको हो, एकजनालाई पनि मैले त्यस्तो गर्न परेन। त्यो सुखद प्रकारको छ्यानमै हामी हुर्केर आएको। त्यसपछि त हामी कस्तो भइथ्यौँ भनेपछि मलाई भनेपछि अब त्यस्तो कमान्डर भनेर डराउने हुँदैन थियो, विश्वास गर्थे, भर पर्थे। मैले आफै बिहा गर्ने वातावरण गराइदिन्थेँ। कस्तो पनि गर्थेँ भनेपछि मैले कलाकारहरूको घरमा आमा बाबुसँग पनि सम्बन्ध जोड्नुपर्छ भनेर चिठी लेखेर पठाउँथेँ। तपाईँको छोराछोरीहरूको प्रगति विवरण पठाइदिन्थेँ, यस्तो यस्तो भएको छ भनेर। अनि आमा बाबुमा आफै आमा बाबाको मैले माया दिएको छु, संरक्षण गर्ने मेरो कर्तव्य हो भनेर त्यसरी चिठी लेखेर पठाइसकेपछि एउटा सन्जु श्रेष्ठ भन्ने हुनुहुन्थ्यो गुल्मीको, उहाँको आमा बाबुलाई मैले चिठी लेखेर पठाइदिएपछि धेरै एकदम कस्तो यो को मान्छे हो भन्नुभएछ, एकपल्ट यहाँ ल्याऊ भन्नुभएछ।
हजुर हजुर।
अनि उहाँले एउटा प्यान्ट र सर्ट, उहाँको आमा बुवाले मलाई प्यान्ट र सर्ट अनुमानको भरमा त्यो मेरो शरीर पनि ननापेर चटक्क प्रकारको प्यान्ट सर्ट सिलाएर यो को रहेछ यो एकदमै बाबुआमा जस्तो, त्यसलाई लगिदिनु भनेर गिफ्ट पठाइदिनु भएको थियो।
हजुर हजुर।
ठ्याक्कै भयो क्या मेरो शरीरमा है, एकदम नाफेको जस्तो भयो।
हजुर हजुर।
अनि त्यसरी हामी अप्रत्यक्ष रूपमा पनि पुल जोडेर त्यति भावना र सम्बन्धहरू हामी गर्थ्यौँ। यसको मतलब के हो भने अब कलाकार भइसकेपछि रुखा बनाउने, उनीहरूको एकदम अर्कै केही टुक्राको जस्तो फिलिङ गर्ने हामीले गरिदियौँ, उनका परिवार समेतलाई पनि ख्याल गरिदिने, हाम्रो त्यहाँसम्म लागे पुगेसम्म पहल गरिकन सम्बन्धहरूलाई जोड्ने खालको गरेको हुनाले मसँग बस्ने कलाकारहरूले पीडाको छ्यान त्यस्तो पीडाको फिलिङ गरेको मलाई त्यस्तो छैन, अनुभव छैन। सायद अहिले सोद्धाखेरि पनि कसैले नराम्रो भन्छ जस्तो मलाई लाग्दैन।
जस्तो जनमुक्ति सेनाहरू हुन्थ्यो, के अरे पार्टीका क्याडरका महिला पुरुष सबै हुन्थे। मानिसहरूले कहिलेकाहीँ त चर्चा पनि हुन्थ्यो अरे, काङ्ग्रेसहरूको चर्चा के हुन्थ्यो अरे भने दुई दिन सँगै हिँड्यो भने चाहिँ कहिलेकाहीँ भुँडी बोकाइहाल्ने यस्तो सांस्कृतिक अनैतिक खालका हुन्छ हाम्रो पार्टीमा। माओवादीमा के हतियार रहेछ र त्यस्तो नहुने खालको, सँगै हिँड्छन्, सँगै बस्छन्, सँगै खान्छन्, सँगै डुल्छन्। यो खास के कुराले काम गरेको अलिकति?
एकदम राम्रो कुरा राख्नु हो। त्यो के हुन्थ्यो मैले अनुभव गरिनँ है। हाम्रो मुख्य कुरा किन त्यस्तो भयो भन्दाखेरि, राम्रो किन भयो, उदाहरणीय किन भयो, दुर्घटना किन भएन भन्दाखेरि मुख्य कुरा दृष्टिकोणको कुरा थियो। दृष्टिकोणमा क्लियर भएपछि मान्छेले के गर्न हुने के गर्न नहुने आफैले थाहा पाउने कुरा हो र चेतनालाई अप गराउने कुरा हो। अनि हामीले स्कुलिङहरू चलाउँथ्यौँ, घुम्ती स्कुलिङहरू, के भए के हुन्छ, सामाजिक मर्यादा मूल्य मान्यताहरूलाई एकदमसँग अलिकता त्यसलाई नाङ्न खोज्यो भने के हुन्छ, हामी मान्छे कस्ता हुनुपर्छ भनेर भित्र एकदम भौतिक रूपमा शुद्धिकरण गर्नुभन्दा पनि वैचारिक रूपबाट हामी होइन दृष्टिकोणमा हामी शुद्धिकरण गर्थ्यौँ। सधैँ स्कुलिङहरू चलाइरहन्थ्यौँ, व्यस्त बनाउँथ्यौँ। हामी बसेको बेला श्रमहरू गरिराख्थ्यौँ, योजनाबद्ध अध्ययनहरू गरिराख्थ्यौँ, पढ्ने काम गरिराख्थ्यौँ, रमाइलो गर्छौँ भने पनि सबै परिवार बसिकन खुलासा रूपमा रमाइलो गर्थ्यौँ। अनि हिँड्ने बेला योजनाबद्ध हिँडिराख्थ्यौँ, बेफुर्सदी बनाउँथ्यौँ। त्यसरी अनि बस्ने ठाउँहरू पनि कस्तो गराउँथ्यौँ भने बहिनीहरूको एकातिर बस्ने गराउँथ्यौँ होइन, भाइहरूको एकातिर बस्ने गराउँथ्यौँ, लिडर कहाँ बस्नुपर्छ त्यो कुरा पनि ख्याल गर्थ्यौँ। अनावश्यक प्रकारका त्यस्ता गतिविधिहरू हामीले कतै वातावरणै हामी सिर्जना गर्दैनथ्यौँ। मैले त भने नि घरैका परिवार भइसकेपछि दुर्घटना त हुँदैन त, त्यस्तो प्रकारकोमा रूपान्तरण गर्थ्यौँ। त्यसो भइसकेपछि त्यस्ता वैचारिक मुख्य कुरा विचार थियो त्यहाँ क्या, प्रतिबद्धता थियो, त्याग तपस्या थियो, समर्पण थियो।
त्यो वैचारिक हिसाब।
हो त्यो चिजले गर्दाखेरि त्यतापट्टि मान्छेले सोच्दै सोच्दैन थियो नि, सोच्नु पनि अपराध जस्तो ठान्थ्यो क्या। त्यो प्रकारले पो हुन्थ्यो। जथाभावी कलाकार बनाएर मञ्चमा नचाएर भइहाल्छ भन्ने त हुँदैन थियो। बरु के हुन्थ्यो भनेपछि हाम्रा कलाकारहरूलाई अलि रूपको सुन्दरतालाई पनि ख्याल गर्थ्यौँ, चटक्क प्रकारले बहिनीहरूको हामीले बबी कट गराइदिन्थ्यौँ होइन। सबैलाई मञ्चमा उभिँदाखेरि राम्रो आकर्षक प्रकारको भयो भनेपछि युवाहरू लोभिने हुन्थे, तर विकृतिबाट सतर्क हुन्थे क्या हाम्रा कलाकारहरू। आफै एकदमसँग कस्ता हुन्थ्यो भने कतै यस्ता विकृति विसङ्गतिका सोच पनि ल्याउँदैन थिए। त्यस्तो हामीले बनाएका हुन्थ्यौँ, एकअर्काप्रतिको विश्वास हुन्थ्यो र पो राम्रो हुने हो। त्यत्तिकै कलाकारहरू अरू कसैले दुर्घटना घटायो होला, तिनी आँखाले हामीलाई हेरेर हाम्रा कलाकारको केही छेउटुको भेटाउँदैन थिए, यस्तो हो।
अब म तपाईँको यो कलाकार पनि हुनुभयो, कलाकारिताको बारेमा मैले कुराकानी गर्न चाहन्छु। तपाईँ यो गीत लेख्ने अगाडि पनि भन्नुभयो झन्कारजी सरसँग गीत लेख्यौँ, मैले गीत लेखेँ भन्नुभयो। तपाईँको जीवनमा धेरै गीतहरू लेख्नु भएको होला। कस्तो अवस्थामा गीतहरू लेख्नुहुन्थ्यो र जनतालाई हँसिने प्रकारको गीतहरूको संरचना बन्थ्यो?
हो, हाम्रो हुन्थ्यो गीत लेखाएको त्यो विषयवस्तु हुन्छ, मुख्य कुरा विषयवस्तुले टचिङ गर्नु पर्यो। जस्तो यही घोराइमा आएको बेला जनआन्दोलनको पहिलो शहीद उमेश है, त्यसको बारेमा मैले एउटा गीत लेखेको छु।
हजुर।
अहिले त्यहाँनिर शहीद एउटा ऊ छ नि त, गेट बनिएको छ, त्यहीँनिर हामीले कार्यक्रम गरेका छौँ।
हजुर।
झङ्कारजीले त्यो गीतको सङ्गीत भरेर यहाँनिर गीत गायौँ। त्यहाँबाट प्युठानमा उहाँको जन्म स्थान प्युठान रहेछ, अनि इन्डियासम्म हामीले त्यो गीत गाउँदाखेरि यति तहल्का मचेको छ। त्यो घटनाक्रमले गर्दाखेरि त्यो गीतहरू प्रस्फुटन भएको एउटा त्यस्तो। अर्को अब खाराको लडाइँमा हाम्रो दिपा रोका, हाम्रै कलाकार दिपा रोका जो हुनुहुन्थ्यो, उहाँको श्रीमानको शहादत भयो।
हजुर हजुर।
त्यही बेला हामी गण्डक अभियानमा थियौँ। त्यतिखेर त्यो घटनाले एकदम टचिङ गरेर मैले त्यो लेखेको छु, हिमालय पारी होइन,
हजुर हजुर।
क्षितिज खुल्दा भन्ने, डाँडामा लाली गुराँस फुल्दा होइन भन्ने त्यो गीत अहिले हामीले रेकर्ड गरेका छौँ, त्यो बज्छ। त्यस्ता गीतहरू विषयवस्तुले टचिङ भएको बेला आउने विषय हो एउटा कुरा। अर्को मैले बनाउँछु भन्न नदिन हुँदै हुँदैन थियो, चारवटा लाइन पनि आउँदैन थियो। कुनै घटनाक्रमहरू आयो भने त्यो घटनाक्रममा आफू एकाकार हुँदाखेरि पनि त्यो फुट्ने गर्थ्यो होइन, सिर्जना आउने गर्थ्यो। कुनै घटना एकदम सशक्त प्रकारको टपिकमा आएको छ भने त्यो घटनालाई हामीले त्यो विषयवस्तुहरूलाई बुझेर हामी गराउने गर्थ्यौँ। हामीले जस्तो पासाबाङमा तपाईँको त्यो पुरै आगजनी जो गरियो त्यसको बारेमा एउटा गीत लेखेँ मैले होइन। ठाउँ ठाउँका यस्ता घटनाको बेला म गर्ने गर्थेँ, अनि साथीहरूले पनि त्यही विषयवस्तुहरू आएको बेला गर्ने गर्थ्यो। त्यो टुटफुट खण्डित कुरा नगर भन्ने भित्र दुई लाइन सङ्घर्ष चलिसकेपछि कलाकारहरू त टुटफुटको त मन मान्दैन, त्यसैले एकदम पीडित भएपछि त्यसले एकदमै दरिभूत बनाएको बेला हाम्रो उसले विद्रोही, कमरेड विद्रोहीले, उहाँ पनि असाध्यै राम्रो सङ्गीतकार हो, उहाँको मेरो लामो साथ भएको छ होइन।
कुरा नगर। विद्रोही। हजुर हजुर।
उहाँले त्यो गीत यस्तो बनाउनु भयो, राष्ट्रिय चर्चाको विषय अहिले पनि छ, त्यो स्थापित कालजयी गीत बनाउनु भएको हो। यसैले घटनाक्रमहरू भयो भने हामीले जस्तो आमा एउटा नाटक बनाएको थियौँ है, आमा नाटक क्रान्ति आमा नाटक थियो क्या।
हजुर हजुर।
क्रान्ति आमा भनेको यस्तो हो भनिकन त्यसका सारा कुराहरूलाई जोडिकन एउटा बिम्ब बनाएर नाटक बनायौँ। त्यस्तै अनेक साथीहरूले आफ्ना आफ्ना सिर्जनाहरू एउटा कस्तो हुन्थ्यो भने कारुणिक प्रकारका घटनाहरू घट्दाखेरि करुणा रसमा बनाउँथ्यौँ। वीरतापूर्ण प्रकारका कुनै उपलब्धिहरू हासिल गरेको बेला ती वीरगाथाहरूलाई हामीले कलामा अभिव्यक्त गर्ने गर्थ्यौँ। त्यस्तै कसै बेला एउटा रमाइलो क्षणहरू आएको बेला, कुनै प्रकृतिले टचिङ गरेको बेला, कहीँ गाउँठाउँका वातावरणले टचिङ गरेको बेला, त्यही बेला हामीले गीत सिर्जना गर्ने, अरू नाटकहरू निर्माण गर्ने। राज्य सत्तालाई भण्डाफोर गर्नुपर्ने भयो भनेपछि हामी कृष्ण प्रसादको बढी क्यारिकेचर गर्थेँ मैले, ज्ञानेन्द्र शाहको बढी मैले आफै क्यारिकेचर गर्थेँ।
अँ, हजुर हजुर।
यसोमा राज्य सत्तालाई व्यङ्ग्य कस्नु पर्यो भने त्यही बेला अलिकता हास्य व्यङ्ग्य रसमा आधारित हामीले नाटकहरू बनाउँथ्यौँ, उसले गरेका गतिविधिहरूलाई कलाद्वारा अभिव्यक्त गर्थ्यौँ र समाजको विशेष गरी श्रमिक जनताहरूको पीडा, हाँसो, आँसु, रोदन, जति सुख दुःख हुन्छन् तिनी कुराहरूलाई राम्रो गहिरो अध्ययन गरिकन विषयवस्तुहरू ल्याइकन तिनलाई कलामा उन्निने यस्तो बेला होइन, एउटा असाध्यै दुःखको बेला आउने गर्थ्यो, एउटा असाध्यै सुखको बेला होइन।
अँ, अँ, हजुर हजुर।
यस्तो बेला आनन्द अनुभूतिबाट पनि सिर्जना फुट्ने गर्थ्यो, दुःख पीडाको बेला पनि सिर्जना फुट्ने गर्थ्यो। एउटा एकदम कस्तो हुन्छ भने उदात्त भाव आएको बेला, कुनै चिजले एकदम छोएर मान्छे उदात्त भएको बेला, त्यही बेला चिजहरू अग्निगर्भबाट आगो जस्तो ज्वालामुखी फुटे जस्तो गरिकन भित्रबाट आउँथ्यो र त्यसले यथार्थलाई पक्रेको हुन्थ्यो।
हजुर हजुर।
यथार्थमा आधारित भन्दा हामीले लहडी केही चिजहरू बनाएनौँ। त्यसैले गर्दाखेरि प्रगतिशील जनवादी गीत सङ्गीत होइन साहित्य यसरी आएको हुन्छ, त्यसले समाजको यथार्थलाई पक्रेको हुन्थ्यो। त्यो यथार्थमा टेकिकन हामीले त्यहाँ विचारलाई
प्रवाह गर्नुहुन्थ्यो तपाईँहरू।
त्यो विचार अन्तर्वस्तु हुन्थ्यो, त्यसमा रूप हुन्थ्यो, अन्तर्वस्तु एउटा विचार हुन्थ्यो होइन, अग्रगामी कुराहरू हुन्थ्यो। हो यसैले गर्दाखेरि तिनी कुराहरू त्यसरी आउँछन्। कोठामा बसिकन केही थुनिएर केही गराउँछु भनेर दिमाग ख्याएर आउँदैनन्, यस्तो हुन्छ।
जनताको कलाकार जनताको बिचमा जाने बेलामा तपाईँहरूले अथाह माया पाउनुभयो। त्यो मायाले आजसम्म अझै तपाईँ पार्टी क्रान्तिमा दुई पटकसम्म तपाईँ चाहिँ झेल्नुभयो, कष्ट प्रतिबन्ध झेल्नुभयो। अहिले यो प्रतिबन्धपछि विभिन्न अस्ति उत्सर्ग कार्यक्रम पनि भयो, यस्तो जनवादी मोडेलको गीतहरूलाई पनि सम्मान गर्ने अनि पुरस्कृत गर्ने प्रकारको के अरे कार्यक्रम पनि रह्यो। अब जनवादी कलाकारलाई उत्साहित र अलि स्थायित्व दिन र प्रेरित गर्नको लागि के गर्नु पर्ला? हाम्रो समय पनि अभावै छ।
ठिक छ, एकदम राम्रो कुरा हो। अब के गर्नुपर्छ भने कलाकारहरूले एकदम इमानका साथ आफ्नो समर्पण भावका साथ सबै दिलो ज्यान दिइकन सांस्कृतिक क्रान्तिमा आफू लागेको कुराहरू, योगदानहरू धेरै छ, त्यसको मूल्य जो छ त्यो मूल्यलाई मर्न दिनु हुँदैन।
हजुर हजुर।
अब धेर थोर जे जस्तो भए पनि यहाँ तपाईँको हिजोको माओवादी सरकारमा गएको कुरा हो। त्यो माओवादी अहिले आएर कतिखेर एमालेसँग मिलेर, कतिखेर काङ्ग्रेससँग मिलेर केही साथीहरू अझै राज्यमा सरकारमा हुनुहुन्छ, उहाँहरूले एकदम ख्याल के गर्नु पर्यो भनेपछि यो जनवादी धारा, प्रगतिशील धारामा लागेका कामरेडहरू जो हुनुहुन्छ, साथीहरू, कलाकारहरू जो हुनुहुन्छ, उहाँहरूको रक्षा गर्ने कुरा, उहाँहरूको भरण पोषण गर्ने कुरा, उहाँहरूको वृत्ति विकासलाई ख्याल गर्नुपर्ने कुरामा एकदम ध्यान दिन जरुरी छ। म जोरदार रूपले यहीँबाट भन्छु, तपाईँको यो मगरा टिभी मार्फत यो भन्न चाहन्छु।
हजुर हजुर।
दोस्रो कुरा के हो भने कलाकारहरूले पनि पश्चाताप गर्ने, बर्बाद गरिएछ भनेकिन कतै निराश हुनुपर्ने कुनै कारण छैनन् होइन। घर परिवारहरूका कारणले तपाईँहरू अलिकता ब्याक भए पनि कसैले त फेरि लागि पर्नु भएको छ, तपाईँहरू लाग्नु भएको रहेछ, म खुसी भएको छु। निरन्तर रूपमा यसरी अगाडि बढिराख्नुपर्छ। र अब मैले त के ठानेको छु भने चाहिँ प्रतिष्ठानहरू खडा गर्नुपर्छ है। प्रतिष्ठानहरू अब ठाउँ ठाउँमा प्रतिष्ठान खडा गरिकन यसको महत्त्व कति हो, यसको दायरा कति हो भन्ने कुरा आज सबैले सल्लाह गरिकन मेच्युरिटी पनि आएको छ हामीमा, हामी परिपक्व भएका छौँ।
हजुर हजुर।
अब एउटा ढङ्गबाट यो महासभा र सांस्कृतिक क्रान्ति माओले जो चलाउनु भएको थियो त्यसको नेपालको सन्दर्भमा नेपाली सापेक्षताका सांस्कृतिक क्रान्तिहरू चलाउनुपर्छ। यो विचारधारा हो, यो विचारधारा एउटा राजनीतिमा अभिव्यक्त हुन्छ भनेपछि अर्को संस्कृतिमा अभिव्यक्त हुन्छ।
हजुर हजुर।
त्यो संस्कृतिको, साहित्यको, कलाको पाटोलाई राम्रोसँग समाइकन हामीले सुव्यवस्थित ढङ्गबाट यसलाई अगाडि लिनको लागि र संस्थागत गर्नको लागि अब सम्बोधन गर्ने कुराहरू, कलाकारहरू, स्रष्टाहरूलाई सम्बोधन गर्ने त्यस्ता वातावरण बनाइदिने त्यस्ता मञ्चहरूको आयोजनाहरू गरिकन यसलाई एकदमसँग फेरि पनि जनताका मनमनमा लैजाने कुराहरूमा पछि पर्नु हुँदैन, यो गर्नुपर्छ।
हजुर, समयको प्रतिबन्धको कारणले हामी धेरै कुराहरू गर्न सकेनौँ। यो कलाकारिता हिजोको अनुभव र आजको अनुभव, त्यसै प्रतिबन्धको क्षणलाई छिचोल्दै यहाँ आएर आफ्नो कुरा राख्दै गरेको यो अवस्थामा हामीसँग कुराकानीको समय मिलाइदिनु भयो।
लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको यो बगरा टिभी र तपाईँ जो एकदम अनन्य कमरेडहरू, असाध्यै यादगार कमरेडहरू, सहयोद्धाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मन्त्रालयले बुटवलमा सम्पूर्ण कार्यालय राखेर मन्त्रालयको सबै कामकाज स्थायी राजधानी राप्ती उपत्यका देउखुरीबाट सुरु गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 सनिया स्थित वडा कार्यालयले प्रयोग गर्दै आएको सरकारी भवन मन्त्रालयलाई हस्तान्तरण गरेको थियो।
तपाईँहरूको प्रगतिको पाइलाहरू अगाडि बढाउन्, यही उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
सोही भवनबाट मन्त्रालयको कामकाज सुरु गरिएको छ। वडा कार्यालय नजिकै अर्को भवनमा सारिएको हो।
धन्यवाद। नमस्कार।